सामान्यतया जब हामी नक्साको कुरा गर्छौँ नि, हाम्रो दिमागमा बाटो, पहाड वा सहरहरूको चित्र आउँछ, मतलब एउटा स्पष्ट रेखाचित्र।
हजुर, जसले कहाँ खाल्डाखुल्डी छन् र कहाँ चिल्लो बाटो छ भनेर ठ्याक्कै देखाउँछ।
हो, ठ्याक्कै त्यही। तर नि समय र के भन्छ अन्तरिक्षको पनि यस्तै नक्सा हुन सक्छ भन्ने कुराले मलाई सधैँ एउटा कौतूहलता जगाउँछ कि एउटा यस्तो अदृश्य नक्सा जसले आजको दिनले कस्तो ऊर्जा बोकेको छ, कहाँनिर अवसरहरू लुकेका छन् अनि कुन मोडमा अलिकति ब्रेक लगाउनु पर्छ भनेर देखाओस्।
एकदम सही भन्नुभयो। समयलाई हामी अक्सर एउटा घडीको सुईको रूपमा मात्र हेर्छौँ नि, होइन र, जो एक नासले टिकटिक गर्दै अगाडि बढिरहेको छ। तर प्राचीन अध्ययनहरूले समयलाई त्यसरी हेर्दैनन्। उनीहरूको नजरमा समयको पनि आफ्नो एउटा टेक्स्चर वा भनौँ न एउटा स्वरूप हुन्छ।
टेक्स्चर भनेपछि समयको पनि आफ्नो एउटा फिल हुन्छ।
पक्कै पनि। कुनै दिनको ऊर्जा एकदमै तनल र सहज हुन्छ भने कुनै दिन ढुङ्गा जस्तो साह्रो र चुनौतीपूर्ण हुन्छ। दिनचर्या सुरु गर्नु अघि त्यो दिनको ब्रह्माण्डीय सेटिङ कस्तो छ भनेर बुझ्नु भनेको त्यही समयको टेक्स्चरलाई चिन्नु हो। र म यहाँ प्रश्न पार्न चाहन्छु, यो कुनै जादुगरी वा अन्धविश्वासको कुरा होइन।
होइन, यो त हाम्रो वरिपरि घुमिरहेको समय र ऊर्जाको लयलाई डिकोड गर्ने प्रयास हो। खासमा एउटा डाटा विश्लेषण जस्तै हो।
त्यही लयलाई डिकोड गर्न आजको यस गहिरो अध्ययनमा हामीले एउटा अत्यन्तै रोचक स्रोत लिएका छौँ है। आज हामी merojyotish.comबाट लिएको विक्रम सम्वत २०८२ चैत २७ गते शुक्रबार, अर्थात् अङ्ग्रेजी तारिकमा 10 अप्रिल 2026को दैनिक पञ्चाङ्ग र राशिफललाई हामी केलाउँदैछौँ।
हजुर।
अघि तपाईँले भने जस्तै ज्योतिषशास्त्रलाई एउटा प्राचीन डाटा विश्लेषणको रूपमा हेर्न सकिन्छ भन्ने धारणा निकै चाखलाग्दो छ। हजारौं वर्षदेखि मानव मनोविज्ञान र ताराहरूको स्थिति बीचको सम्बन्धलाई मानिसहरूले कसरी ट्र्याक गर्दै आएका छन् भन्ने कुरा यसले देखाउँछ नि, होइन त? त्यो डाटा सेटको मेटाफर यहाँ एकदमै सान्दर्भिक छ। आधुनिक युगमा हामी जसरी मानिसको व्यवहार बुझ्न एल्गोरिदम र डाटा प्रयोग गर्छौं, पञ्चाङ्ग पनि हजारौं वर्षको अवलोकन र गणितीय गणनाको प्रतिफल हो। ग्रह र ताराहरूको स्थितिले सामूहिक मनोविज्ञानलाई कसरी प्रभाव पार्छ भन्ने
एउटा व्यवस्थित अभिलेख हो।
ठ्याक्कै। आजको स्रोतलाई केलाउँदा हामीले त्यही प्राचीन डाटाभित्र लुकेका प्याटर्न वा ढाँचाहरू फेला पार्नेछौँ।
त्यसो भए सिधै राशिफलको व्यक्तिगत प्रभावमा जानुअघि समग्र दिनको अवस्था कस्तो छ भनेर बुझ्नु महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई। पञ्चाङ्गलाई ब्रह्माण्डको दैनिक अपरेटिङ सिस्टमसँग तुलना गर्न सकिन्छ नि?
मैले आजको तथ्याङ्कहरू हेर्दै गर्दा एउटा अनौठो कुरा महसुस गरेँ।
के कुरा नि?
सामान्यतया हामी एउटा दिनको एउटै निश्चित भाइब वा माहौल हुन्छ भन्ने सोच्छौँ नि, तर आजको दिनको तथ्याङ्क हेर्दा त्यहाँ एउटा ठूलो हलचल देखिन्छ के। स्रोतमा दिएको डाटा हेर्दाखेरि नि सूर्योदय बिहान 5:47मा र सूर्यास्त बेलुका 6:25मा हुने रहेछ। अनि तिथि हेर्ने हो भने तिथि परिवर्तन भइरहेको छ आज।
हो त नि। तिथि चाहिँ अष्टमी बेलुका 20:04सम्म छ अनि त्यसपछि नवमी लाग्छ है। अनि नक्षत्र पनि पूर्वाषाढा बिहान 8.52सम्म अनि त्यसपछि उत्तराषाढा सुरु हुन्छ।
हजुर, अनि योग र करणको अवस्था पनि त्यस्तै छ नि?
योग चाहिँ शिव योग दिउँसो 16.12सम्म अनि त्यसपछि सिद्ध योग लाग्छ। करण बालव बिहान 7.21सम्म अनि त्यसपछि कौलव। मतलब यी सबै सूचकहरू दिनको मध्यभागमै आफ्नो बाटो परिवर्तन गर्दैछन्। यो त अचम्म भयो नि।
खासमा यो आजको दिनको सबैभन्दा महत्त्वपूर्ण पाटो हो। पञ्चाङ्ग भनेको समयका पाँचवटा अङ्ग हुन्। जब यी अङ्गहरू दिनभरि स्थिर रहन्छन् तब मानिसहरूले एकनासको ऊर्जा महसुस गर्छन्। तर आजको स्रोतले स्पष्ट रूपमा देखाएको छ कि बिहानको समयमा एउटा स्थिति छ, बेलुका अर्कै सुरु हुन्छ। नक्षत्र, जसलाई हामी ब्रह्माण्डीय पृष्ठभूमिका रूपमा लिन्छौँ, त्यो पनि बिहानै परिवर्तन भइरहेको छ।
भनेपछि ब्याकग्राउन्ड नै चेन्ज भयो।
एकदम। यसको सिधा अर्थ के हो भने आजको दिन कुनै पनि कोणबाट स्थिर छैन। यो अत्यन्तै गतिशील अथवा भनौँ डाइनामिक दिन हो। दिनभरि नै कस्मिक वेदर वा ब्रह्माण्डीय मौसम छिनछिनमा परिवर्तन भइरहेको छ।
यसले त मानिसलाई निकै अलमलमा पार्न सक्छ। बिहान घाम लाग्ला जस्तो भएर घरबाट निस्कियो, दिउँसो पुग्दा अचानक असिना पानी पर्न थाले जस्तो अवस्था भयो नि।
मलाई यो तथ्याङ्कमा सबैभन्दा चाख लाग्दो लागेको कुरा चाहिँ चन्द्र राशिको परिवर्तन हो है।
धनुबाट मकरमा।
हो, दिउँसो 3:23सम्म चन्द्रमा धनु राशिमा रहनेछ र त्यसपछि ठ्याक्कै मकर राशिमा प्रवेश गर्नेछ। चन्द्रमालाई त हाम्रो मन र भावनाको कारक मानिन्छ होइन र? दिनको ठ्याक्कै मध्य भागमा चन्द्रमाले यसरी बाटो परिवर्तन गर्नु भनेको त हाम्रो मनोविज्ञानमै एउटा ठूलो सिफ्ट आउन जस्तै होइन र?
यहाँनिर हामीले यसको मेकानिजम बुझ्न जरुरी छ। ज्योतिषमा धनु राशि भनेको आगोको तत्व हो, जसले स्वतन्त्रता, महत्वाकांक्षा र ठूला योजनाहरूलाई जनाउँछ। जब चन्द्रमा धनु राशिमा हुन्छ नि, मानिसहरू अलि हौसिन्छन्। हो, मानिसहरूको सोचाइ फराकिलो हुन्छ, उनीहरू अलिकति जोखिम मोल्न तयार हुन्छन्। तर दिउँसो 3:23मा जब चन्द्रमा मकर राशिमा सर्छ, परिस्थिति पुरै उल्टिन्छ।
कसरी उल्टिन्छ?
किनकि मकर भनेको पृथ्वी तत्त्वको राशि हो, जसको स्वामी शनि ग्रह हो र शनि भनेको अनुशासन, नियम र यथार्थको प्रतीक हो।
ए, यसको अर्थ बिहानभरि मानिसहरू ठूला ठूला के भन्छ ब्रेनस्टर्मिङ मिटिङहरू गरिरहेका हुन्छन्, हावामा महल बनाइरहेका हुन्छन् र दिउँसो 3:30 बजेपछि अचानक सबैजना गम्भीर भएर एक्सेल सिटमा बजेट मिलाउन थाल्छन्।
झण्डै त्यस्तै। बिहानको ऊर्जामा जुन एउटा स्वतन्त्रता र उडान हुन्छ नि, दिउँसोपछि त्यसमा एउटा गुरुत्वाकर्षण थपिन्छ। भावनाहरू बढी व्यावहारिक र अनुशासित हुन थाल्छन्। त्यसैले आज मानिसहरूले आफ्नै कार्यशैलीमा पनि बिहान र बेलुकाको बीचमा एउटा स्पष्ट भिन्नता महसुस गर्नेछन्। ब्रह्माण्डको अपरेटिङ सिस्टम नै अपडेट भए जस्तो।
वाउ, यो त एकदमै रमाइलो एनालोजी भयो। दिनको सुरुवात एउटा लयमा हुन्छ र मध्यभागमा पुगेपछि पुरै नियम फेरिन्छ। अब यो कुरालाई व्यक्तिगत जीवनमा लगेर हेरौँ न त। यस्तो गतिशील र परिवर्तनशील ऊर्जाले कसलाई सबैभन्दा बढी फाइदा पुर्याइरहेको छ त?
स्रोतमा उल्लेख भएका राशिहरूको ढाँचा हेर्दा आधा जसो राशिहरूका लागि यो दिन एकदमै उत्कृष्ट देखिएको छ।
विशेष गरी मिथुन, धनु र कुम्भ राशिको कुरा गर्दा उनीहरूको लागि यो दिन आर्थिक फसल भित्र्याउने दिन जस्तो देखिन्छ नि। मैले स्रोतमा हेर्दा त्यस्तै पाएँ।
हो, फसल भित्र्याउने उपमाले यहाँ भइरहेको प्रक्रियालाई राम्ररी बुझाउँछ। मिथुन राशिका लागि विगतमा अधुरा रहेका कामहरू सम्पन्न हुँदै जाने कुरा स्रोतमा स्पष्ट उल्लेख छ।
अनि धनु राशिलाई पनि पुरानो लेनदेन उठ्ने भनिएको छ, होइन?
हजुर, धनु राशिका लागि पुराना लेनदेन वा बाँकी रकम फिर्ता आउने भनिएको छ। अनि कुम्भ राशिका लागि पनि रोकिएका आर्थिक लेनदेन समाधान भएर हात लाग्नुपर्ने धन प्राप्त हुने सम्भावना देखाइएको छ। तपाईँले याद गर्नुभयो भने यी तीनवटै राशिको साझा विषय भनेको विगतसँग जोडिएको छ।
हो, त्यही कुराले मेरो ध्यान तानेको थियो। यहाँ कुनै नयाँ जादु भइरहेको छैन, तर यसले एउटा प्रश्न उब्जाउँछ है। यदि ब्रह्माण्डले आज पुराना काम र रोकिएको धन फुकाउने ऊर्जा दिइरहेको छ भने के ती राशिका व्यक्तिहरूले आज घरमै आराम गरेर टिभी हेरेर बसे पनि त्यो प्रतिफल आफै प्राप्त हुन्छ त, वा यसको लागि उनीहरूले सक्रिय रूपमा काम गर्नुपर्छ?
यो एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। मलाई लाग्छ यो कुरा बुझ्न एकदम जरुरी छ। ज्योतिषले कहिले पनि कर्मको विकल्प दिँदैन। यसले केवल समयको बहाव कता छ भनेर देखाउँछ। मिथुन, धनु र कुम्भ राशिका व्यक्तिहरूले विगतमा गरेको मेहनत, लगानी वा कसैलाई दिएको रकम जुन कुनै कारणले लामो समयदेखि अड्किएको थियो, आजको यो गतिशील पञ्चाङ्गले त्यो गाँठो फुकाउने बाटो सहज बनाइदिएको छ। यसलाई यसरी बुझौँ न, हावा तपाईँको पक्षमा चलिरहेको छ, तर डुङ्गा अगाडि बढाउन पाल त तपाईँले नै तान्नुपर्छ नि, होइन र?
पक्कै पनि, पाल नतानी त डुङ्गा सर्दैन।
हो, त्यसैले आज गरिएको सानो प्रयास वा एउटा सामान्य फोन कलले पनि त्यो अड्किएको काम सजिलै बन्न सक्छ भनेर स्रोतले संकेत गरेको हो।
अर्थात् आज नयाँ बिउ रोप्ने दिन होइन, रोपेर हुर्काइसकेको बाली काट्ने दिन परेछ। जो व्यक्ति लामो समयदेखि आफ्नो पैसा उठेन भनेर निराश थिए, उनीहरूको लागि आजको यो ब्रह्माण्डीय ऊर्जाले एउटा पुस दिइरहेको छ।
एकदम सही विश्लेषण।
सकारात्मक ऊर्जाकै कुरा गर्दा मेष र कर्कट राशिको विवरण पनि निकै उत्साहजनक छ है स्रोतमा। मेष राशिका लागि शिक्षा, व्यवसाय, प्रतिस्पर्धामा सफलता र नयाँ जिम्मेवारी प्राप्त हुने कुरा छ। कर्कट राशिको त झन मनोबल नै उच्च रहने र प्रतिस्पर्धीहरू कमजोर हुने संकेत छ। म अचम्ममा परे, यी दुई राशिमा यति धेरै ऊर्जा कहाँबाट आइरहेको छ आज?
यसको पछाडिको संयन्त्र बुझ्न ती राशिहरूको प्रकृति हेर्नुपर्छ। मेष र कर्कट दुवै चर अर्थात् मुभेबल राशि हुन्। चर राशिहरू स्वाभाविक रूपमै गतिशील, कार्योन्मुख र सुरुवातकर्ता हुन्छन्।
उनीहरूलाई एउटै ठाउँमा स्थिर भएर बस्न मन पर्दैन।
ए, अनि आजको दिनको पञ्चाङ्ग आफैमा अत्यन्तै चलायमान र गतिशील छ भनेर हामीले अघि नै चर्चा गर्यौं।
हजुर।
यसको अर्थ आजको ब्रह्माण्डीय मौसम र ती राशिहरूको जन्मजात स्वभाव ठ्याक्कै म्याच भइरहेको छ।
हो, म्याच भइरहेको छ। जब बाहिरको ऊर्जा परिवर्तनशील हुन्छ नि, स्थिर प्रकृतिका मानिसहरू आत्तिन्छन्, तर मेष र कर्कट जस्ता राशिहरूलाई त्यस्तो गतिशील माहौलमै खेल्न आउँछ। उनीहरूले यो परिवर्तनशील ऊर्जालाई आफ्नो अनुकूलतामा ढाल्न सक्छन्।
भनेपछि कम्फर्ट जोन भयो उनीहरूको लागि।
ठ्याक्कै। त्यसैले आज उनीहरूमा आत्मविश्वास बढेको देखिन्छ र प्रतिस्पर्धाहरूमा उनीहरू हावी हुने सम्भावना बढी हुन्छ भनेर स्रोतले जनाएको छ।
यो त के भन्छ, सर्फरहरूले ठूलो छाल आएको बेला डराउनुको सट्टा त्यसैलाई प्रयोग गरेर अगाडि बढे जस्तै भयो। वाउ। तुला र मीन राशिका लागि पनि यो दिन शुभ सङ्केतहरूले भरिपूर्ण छ है। तुलाका लागि आम्दानी वृद्धि, सबल आर्थिक पक्ष र बौद्धिक कार्यमा रुचि बढ्ने कुरा स्रोतमा उल्लेख छ। अनि मीन राशिका लागि त नयाँ कामको थालनी गर्ने उपयुक्त समय भनिएको छ। अघि हामीले मिथुन र धनुलाई पुराना काम फत्ते गर्ने दिन भन्यौं, तर मीनलाई भने नयाँ सुरुवातको अवसर दिएको छ। एउटै दिनको ऊर्जाले कसरी कसैलाई विगततिर फर्काउँछ र कसैलाई भविष्यतिर धकेल्छ भन्ने कुरा साँच्चै विस्मयकारी छ नि।
किनकि ब्रह्माण्डीय ऊर्जा एउटा वान साइज फिट्स अल प्रणाली होइन नि त। सबैलाई एउटै नियम लाग्दैन। मीन राशि भनेको जलतत्वको राशि हो, जुन एकदमै भावुक र सृजनात्मक हुन्छ।
हजुर।
जब दिनको बीचमा चन्द्रमा मकर राशिमा जान्छ, त्यसले मीन राशिको त्यो सृजनात्मकतालाई एउटा स्ट्रक्चर वा स्ट्रक्चर दिन्छ के। यसलाई यसरी बुझौँ, एउटा कलाकारलाई कसैले क्यानभास र रङको साथसाथै एउटा डेडलाइन पनि दिए जस्तो।
ओहो, डेडलाइन पाएपछि त काम छिटो हुन्छ नि।
हो त नि। त्यसैले नयाँ कामको थालनी गर्न र त्यसलाई मूर्त रूप दिन मीन राशिलाई आजको दिन विशेष सहयोगी साबित भइरहेको छ।
कति गहिरो कुरा। तर जहाँ आधा राशिहरूले यो गतिशील दिनमा प्रतिफल उठाइरहेका छन्, छालमा सर्फिङ गरिरहेका छन्, त्यहाँ पक्कै पनि सिक्काको अर्को पाटो हुनुपर्छ। यदि सबै कुरा यति छिटो छिटो परिवर्तन भइरहेको छ भने केही राशिहरू यस्ता पनि होलान् जसले यो गतिलाई थाम्न सकिरहेका छैनन्।
पक्कै पनि।
स्रोतले दिएको सुझावहरू हेर्दा बाँकी राशिहरूका लागि यो एउटा डिफेन्सिभ ड्राइभिङ म्यानुअल जस्तो देखिन्छ। बाटो चिप्लो छ, बिस्तारै हाँक्नुहोस् भने जस्तो।
यो एकदम स्वाभाविक हो। दिनभरिको ऊर्जा अस्थिर हुँदा सबैलाई समान रूपले सहज हुँदैन। विशेष गरी ती राशिहरू जसलाई स्थायित्व र पूर्वानुमान गर्न सकिने माहौल मनपर्छ, उनीहरूका लागि आजको दिन अलि परीक्षणको दिन हुन सक्छ। त्यहाँ धैर्य र सन्तुलनको कडा आवश्यकता पर्छ।
मैले स्रोतमा पढेअनुसार कन्या राशिलाई स्पष्ट रूपमा चुनौतीपूर्ण भनिएको छ। स्वास्थ्यमा कमजोरी, चोटपटकको जोखिम र अनावश्यक यात्रा टार्न सुझाव दिएको छ। अनि मकर राशिका लागि पनि स्वास्थ्यमा सामान्य कमजोरी, खर्च बढ्ने र आर्थिक व्यवस्थापनमा ध्यान दिनुपर्ने कुरा छ है।
हजुर।
अनि वृष राशिको हकमा पनि पारिवारिक विषयमा मतभेद हुन सक्ने कुरा उल्लेख छ। मलाई यहाँनिर जान्न मन लागेको कुरा के हो भने यी सबै राशिहरू वृष, कन्या र मकर, यिनीहरूले आज किन यति धेरै सङ्घर्ष गर्नु परेको छ?
यसको पछाडि ज्योतिषीय संयन्त्र छ। वृष, कन्या र मकर यी तीनवटै पृथ्वी तत्त्वका राशि हुन्। पृथ्वी तत्त्वको मुख्य विशेषता भनेको स्थायित्व, सुरक्षा र ठोस आधार खोज्नु हो। उनीहरूलाई जमिन हल्लिएको पटक्कै मन पर्दैन।
ए, उनीहरूलाई रुटिन मनपर्छ।
एकदम। तर आजको दिन, जसरी हामीले सुरुमै पञ्चाङ्गमा हेऱ्यौं, तिथि, नक्षत्र, योग सबै छिटो छिटो फेरिँदैछन्।
उनीहरूको लागि त आजको दिन एउटा सानो भूकम्प आए जस्तै पो भयो नि, होइन र? जमिन निरन्तर हलिरहेको छ र उनीहरूलाई अडिन गाह्रो भइरहेको छ।
त्यही नै मुख्य कारण हो। यो अस्थिरताले पृथ्वी तत्त्वका यी राशिहरूलाई भित्रैदेखि असहज महसुस गराउँछ। जब मानिस मनोवैज्ञानिक रूपमा असुरक्षित वा अस्थिर महसुस गर्छ नि,
शरीरले पनि त्यस्तै प्रतिक्रिया दिन्छ।
हो, त्यसको असर सोझै उसको शारीरिक स्वास्थ्य र आर्थिक निर्णयहरूमा पर्न थाल्छ। त्यसैले कन्या र मकरलाई स्वास्थ्यमा ध्यान दिन भनिएको हो। शरीरले त्यो मानसिक तनावको प्रतिक्रिया दिइरहेको हुन सक्छ।
अनि वृष राशिलाई पारिवारिक सम्बन्धमा धैर्यता अपनाउन किन भनिएको होला?
किनकि अस्थिर मनस्थितिमा बोलिएका कुराले विवाद निम्त्याउन सक्छ। त्यसैले धैर्य नगुमाउन सल्लाह दिएको हो।
बुझेँ। अनि वृश्चिक राशिलाई महत्त्वपूर्ण निर्णय गर्दा हतार नगर्न भनिएको छ। वृश्चिक त फेरि जल तत्त्वको राशि हो नि, उसलाई चाहिँ किन आजको दिनले ब्रेक लगाउन भनिरहेको छ?
वृश्चिक पानी भए पनि यो एउटा स्थिर पानी हो, जस्तै एउटा गहिरो ताल।
ए, बगिरहने खोला होइन?
होइन, ताल जस्तो। वृश्चिकलाई कुनै पनि कुराको गहिराईमा पुगेर मात्र निर्णय गर्न मनपर्छ। तर आजको दिनको ऊर्जा त एउटा वेगले बगिरहेको नदी जस्तो छ नि। यस्तो तीव्र बहावमा तालको पानी धमिलो हुन्छ, गहिराई राम्रोसँग देखिँदैन। त्यसैले धमिलो पानीमा महत्त्वपूर्ण निर्णयहरू गर्नु खतरनाक हुन सक्छ भनेर स्रोतले सचेत गराएको हो। हतार नगरी पानी सङ्लिन दिनु नै उत्तम उपाय हो।
वाह, कस्तो सटिक कुरा। बाहिरको मौसम खराब हुँदा हामी गाडीको गति कम गर्छौं र अगाडि ध्यान दिन्छौं। आज यी राशिहरूले गर्नुपर्ने पनि त्यही नै रहेछ। तर यहाँ एउटा कुराले मेरो ध्यान अझै तानेको छ है।
के कुराले?
वृष, कन्या र वृश्चिक यी तीनवटै राशिका विद्यार्थीहरूलाई स्रोतले बारम्बार एउटै सुझाव दिएको छ, अध्ययनमा एकाग्रता बढाउनुहोला, ध्यान केन्द्रित गर्नुहोला भनेर। के आजको ग्रह स्थिति विशेष रूपमा ध्यान भट्काउने वा डिस्ट्र्याक्ट गर्ने खालको छ र?
पक्कै पनि। जब पञ्चाङ्गका अङ्गहरू छिटो छिटो परिवर्तन हुन्छन् र विशेष गरी जब चन्द्रमाले दिनको बीचमै धनुबाट मकरमा गोचर गर्छ नि, तब हाम्रो मानसिक एकाग्रतामा त्यसको सोझो असर पर्छ।
हजुर।
मन चञ्चल हुने, एउटा काम नसकिँदै अर्को काममा हात हाल्न मन लाग्ने वा एउटा विचारबाट अर्को विचारमा उफ्रिने प्रवृत्ति बढ्छ।
ए, फोकस गर्नै गाह्रो हुने रहेछ।
हो, र विद्यार्थीहरूका लागि जसको मुख्य हतियार नै फोकस वा एकाग्रता हो, यो दिन विशेष चुनौतीपूर्ण हुन सक्छ भनेर यो डेटाले देखाउँछ।
भनेपछि स्रोतले दिएको यो चेतावनीलाई हामीले नकारात्मक भविष्यवाणीको रूपमा लिनु भएन, यो त एउटा रणनीतिक सल्लाह पो रहेछ।
एकदम।
जसरी मेष र कर्कटले आज अगाडि बढेर आक्रमण गरिरहेका छन्, अवसरहरू खोसिरहेका छन्, यी बाँकी राशिहरूले आज एउटा डिफेन्सिभ रणनीति अपनाउनु पर्ने रहेछ। मैले यसलाई संरक्षण अर्थात् प्रिजर्भेसनको दृष्टिकोणबाट हेरेँ नि। के मेरो यो बुझाइ सही छ?
यो एकदमै सही र गहिरो बुझाइ हो। जीवनमा सधैँ अगाडि दौडिनु मात्र सफलता होइन नि।
हो त नि।
कहिलेकाहीँ आफू जहाँ छौँ त्यहाँ स्थिर रहनु र आफूसँग जे छ त्यसलाई जोगाउनु पनि ठूलो उपलब्धि हो। आज कन्या र मकरले आफ्नो स्वास्थ्यको संरक्षण गर्नुपर्नेछ, मकरले आफ्नो आर्थिक सन्तुलनको संरक्षण गर्नुपर्नेछ अनि वृश्चिकले आफ्नो निर्णय क्षमताको संरक्षण गर्नुपर्नेछ ताकि हतारमा गल्ती नहोस्।
सिंह राशिको हकमा पनि स्रोतले दिन मध्यम छ भन्दै परिवारसँग समय बिताउँदा मानसिक सन्तोष मिल्ने कुरा उल्लेख गरेको छ। यसले पनि त बाहिरको दौडधुप र कोलाहलबाट टाढा रहेर आफ्नो आन्तरिक सन्तुलन जोगाउन प्रेरित गरिरहेको छ नि, होइन र?
पक्कै पनि।
मतलब आँधीबेहरी आएको बेला सुरक्षित बन्दरगाहमा बस्नु नै सबैभन्दा बुद्धिमानी हो।
ठ्याक्कै त्यही हो। संयम र विवेकपूर्ण व्यवहार नै यी चुनौतीहरूको अचुक औषधि हो भन्ने कुरा स्रोतले स्थापित गर्न खोजेको छ। ब्रह्माण्डले आधा मानिसहरूलाई एक्सेलेरेटर थिच्न भनिरहेको छ भने आधालाई ब्रेकमा खुट्टा राखेर वरिपरिको दृश्य हेर्दै सुरक्षित रूपमा अगाडि बढ्न सिकाइरहेको छ।
आजको यो स्रोतबाट हामीले जे जति कुराहरू केलायौँ नि, त्यसले एउटा कुरा एकदम प्रष्ट पार्छ। समयको यो अदृश्य नक्साले हामीलाई केवल के हुन्छ भनेर बताउने मात्र होइन, परिस्थितिसँग कसरी जुझ्ने भनेर पनि सिकाइरहेको छ।
हजुर, यो कुनै फिक्स कुरा होइन, यो एउटा गाइडलाइन हो।
हो नि, दिनचर्या भनेको कुनै मसिनको बटन थिचेर चल्ने प्रक्रिया होइन रहेछ। यो त ब्रह्माण्डको लय र हाम्रो व्यक्तिगत मनोविज्ञान बीचको निरन्तरको अन्तर्क्रिया रहेछ। एकातिर हामीले देख्यौं मिथुन र धनु जस्ता राशिहरूले विगतको मेहनतको फल चाख्दैछन्। उनीहरूको लागि ब्रह्माण्डले बाटो खुला गरिदिएको छ,
र अर्कोतिर हामीले देख्यौं कि स्थिरता रुचाउने राशिहरूलाई आजको यो गतिशील र चलायमान पञ्चाङ्गले कसरी सचेत गराइरहेको छ।
डिफेन्सिभ हुन सिकाइरहेको छ।
हो, गतिको पहिचान गर्नु नै आजको मुख्य सन्देश हो जस्तो लाग्छ मलाई। कहिले कुद्ने र कहिले रोकिने भन्ने कुराको ज्ञान नै सबैभन्दा ठूलो शक्ति हो। जसले आजको दिनको यो चलायमान ऊर्जालाई बुझेर पाइला चाल्छ नि, उसले सम्भावित जोखिमहरूलाई पन्छाएर राम्रो नतिजा निकाल्न सक्छ।
पक्कै पनि। दिनको समग्र विश्लेषण गर्दा आज दुईटा समानान्तर कथाहरू सँगसँगै चलिरहेका छन्। एउटा कथा हार्भेस्ट अर्थात् फसल भित्र्याउने र अगाडि बढ्नेहरूको छ, अनि अर्को कथा प्रिजर्भेसन अर्थात् संरक्षण र धैर्य अपनाउनेहरूको छ।
हजुर।
दुवै आफ्नो ठाउँमा उत्तिकै महत्त्वपूर्ण छन्।
तर नि यो सबै विश्लेषणको अन्त्यमा मलाई एउटा कुराले अझै सोचमग्न बनाइरहेको छ है।
के कुराले नि?
हामीले सुरुमै कुरा गर्यौं नि कि आज दिनभरिमा पञ्चाङ्गका सूचकहरू निरन्तर परिवर्तन भइरहेका छन्। विशेष गरी दिउँसो 3:23 चन्द्र राशि धनुको स्वतन्त्रताबाट मकरको अनुशासनमा जाँदैछ। जब ब्रह्माण्डका यी विशाल सूचकहरूले नै मध्य दिनमा आएर आफ्नो मार्ग र ऊर्जा परिवर्तन गर्छन् भने के हाम्रो सफलता बिहानको एउटा निश्चित भविष्यवाणीमा मात्र सीमित हुन सक्छ र?
यो त एकदमै सोच्न बाध्य बनाउने प्रश्न हो।
होइन र? सायद यो समयको नक्सा बोकेर हिँड्नुको अर्थ बाटो कहिले बिग्रिँदैन भन्ने होइन। जब दिउँसो परिस्थितिहरू फेरिन्छन्, जब कस्मिक अपरेटिङ सिस्टम अपडेट हुन्छ, तब हामी कति छिटो आफूलाई त्यो नयाँ परिस्थितिसँग अनुकूल गराउन सक्छौँ भन्ने कुरा नै सायद सबैभन्दा ठूलो सिप होला।
एकदम गहिरो कुरा गर्नुभयो।
बाटो फेरिँदा नयाँ बाटो कसरी पत्ता लगाउने भन्ने तयारीले नै सायद हाम्रो दिनको अन्तिम नतिजा निर्धारण गर्छ। यही एउटा के भन्छ विचारणीय प्रश्न हाम्रा श्रोताहरूको मननका लागि छोड्दै आजको यो गहिरो अध्ययनलाई हामी यही विश्राम दिन्छौँ।